नमस्कार मेरो प्यारे महोदय, आज म यो निरोगी जीवनका लागि 50 नियमहरू, त्यो पनि खानपानका 50 नियमहरू बताउन गएको छु। भोजन गर्दाखेरि हामीले केही त्यस्ता नियमहरूको परिपालना गर्यौँ भने हामीलाई न रोग लाग्छ न विभिन्न खालका कठिनाइहरू सुरु हुन्छन् हाम्रो जीवनमा। त्यसकारण भोजनका नियमहरूलाई हामीले पालना गरेर अगाडि बढ्यौँ भने हामीले कमाएको सम्पूर्ण सम्पत्ति, हामीले कमाएको अधिक धन अस्पतालमा लगेर बुझाउनु पर्दैन। हाम्रो शरीर पनि स्वस्थ हुन्छ, स्वास्थ्य नै धन हो। त्यसकारण यो पहिलो धन त हामीले जगेर्ना गर्नु नै छ। त्यसकारण खानपानका यी 50 नियमहरूलाई तपाईले आज पालना गर्न अनुरोध गर्दै मैले यो भिडियोमा सेयर गर्न उपस्थित भएको छु। पहिलो कुरा, भोजन गर्ने एउटा निश्चित समय बनाउनुहोस्। कहिले 9 बजे खाइदिने, कहिले 12 बजेसम्म नखाने बानी हुन्छ नेपालीहरूको है। भोजन गर्ने एउटा निश्चित समय निर्धारण गर्नुहोस् र सोही समयमा नै नियमित रूपमा खाना खाने बानी बसाल्नुहोस्। तपाईँ 9 बजे खाने हो भने सधैँ 9 बजे खानुहोस्, 10 बजे खाने हो भने सधैँ 10 बजे खानुहोस्, तर एउटा निश्चित समयमा खाने बानी बसाल्नुहोस्। र अर्को कुरा, भोक लागेपछि मात्रै खाना खाने गरौँ। भोक नलागी नलागी कोची कोची खाने बानी नगर्नुहोस्। यो स्वास्थ्यका लागि अहितकर मानिन्छ। जति खाना खाँदा लागेको भोक शान्त हुन्छ त्यति मात्रै खाना खाने हो। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने मिठो पायो भने यति खाने, नमिठो पायो भने यति खाने हुन्छ हाम्रो बानी है। घाँटी घाँटी आउँदासम्म पनि हामीले मिठो पायौँ भने चाहिँ हामी खाइदिन्छौँ, यस्तो गर्नु हुँदैन। जति खाना खाँदा हामीलाई लागेको भोक शान्त हुन्छ नि त्यति मात्रै खाने गरौँ। ध्यान दिनुहोस्, भोकले मागेको भन्दा कम खाँदा भोक शान्त हुँदैन भने जस्तै कोची कोची खाँदा पनि हाम्रो पाचनमा समस्या हुन्छ, सास फेर्न कठिनाइ हुन्छ, मोटोपन हुन्छ, मोटोपन हुन सक्छ। त्यसकारण ख्याल गरौँ यो कुरा। चारवटा कुरा बताइसकेँ मैले तपाईँलाई। खाना खाँदा स्वस्थ, सफा र शान्त ठाउँमा बसेर खानुहोस्। एकदम क्राउड, कोलाहलमा स्पिकर बजाएर डङ डङ स्पिकर बजाएर खाने बानी हुन्छ, यो नगरौँ। शान्त वातावरणमा बसेर खाने बानी बसालौँ। खाना खानुभन्दा अगाडि राम्रोसँग हात धुनुपर्छ भन्ने पनि हामी सबैलाई थाहा छ। थाहा नभएकाहरूलाई पनि सिकाउनु पर्यो। हात धुनु सम्भवतः खरानीको प्रयोग एकदम राम्रो हुन्छ। अब यो कति सम्भव होला कति असम्भव होला, साबुनले धेरैचोटि हात नधुन भन्छु है म तपाईँलाई। यो सम्बन्धित विज्ञहरूले पनि बताइसकेको कुरा हो। हात धुने भन्दैमा अब यो कोरोनापछि त झन् हामी छिनछिनमा हात धुन्छौँ नि, तर छिनछिनमा हात धुने बहानामा धेरै पटकको साबुन प्रयोगलाई पनि हामी रोक्न जरुरी छ। यो स्वस्थकर होइन भनेर सम्बन्धित विज्ञहरूले भन्न थालेका छन् अहिले। त्यसैले साबुनले हात धुनु, धेरै पटक हात धुनु स्वस्थकर छैन। यसले क्यान्सर जस्तो गम्भीर बिरामी हुन सक्ने खतरा बढाउने तथ्य मेडिकल रिसर्चरहरूले पनि अथवा मेडिकल रिसर्चले देखाएको छ। यी कुरालाई पनि जानौँ, सीमिततामा ध्यान दिउँ। र खाना खान प्रयोग गरिने थाल, कचौरा, गिलास, अम्खोरा जस्ता भाँडाकुँडा पनि राम्रोसँग सफा गरेको हुनुपर्छ। सफा गरेको हुनुपर्छ र सुकाएको हुनुपर्छ। किनभने हाम्रो घरमा प्रायःजसो हामी के गर्छौँ भने भाँडा धुने, लुगा धुने पानी अलग हुन्छ, पिउने पानी अलग हुन्छ। अब त्यो भाँडा धुने पानीले धोएको भाँडा चिसै हामीले त्यही भाँडामा खाना खाइदियौँ भने त्यहाँको पानीको मात्रा हुन्छ। जहिले पनि भोजनको प्लेट अथवा भोजन गर्ने भाँडा ओभानो हुनुपर्छ है, यो कुरा जानिराख्नु। सफा पनि हुनुपर्यो, सुक्खा पनि हुनुपर्यो। अर्को कुरा, भोजन गर्नुभन्दा अगाडि घरमा कुकुर छ, गाई छ, बिरालो छ, यस्ता के के जीवजन्तुहरू छन्, ती तपाईमा आश्रित पशुपन्छी वा जीवजन्तुलाई भोजन गराएर मात्रै आफूले भोजन गर्ने बानी बसाल्नुहोस्। आफू चाहिँ मजाले चपाई चपाई खाने, बाहिर चाहिँ गाई बाछाहरू डुक्रिरहेका छन् हैन, जनावरहरू भोकभोकै छन्, त्यो मजा भएन। यसो नगर्नुहोस्। र अर्को कुरा, भोजन पूर्व आफ्ना इष्टदेवलाई आह्वान गर्ने बानी बसाल्नुहोस्। भोजनलाई परमात्माको प्रसादका रूपमा ग्रहण गर्ने बानी बसाल्नुहोस्। यो पनि बहुत महत्त्वपूर्ण कुरा हो। र भोजन मुखमा हालिसकेपछि राम्रोसँग चपाएर मात्रै निल्नुपर्छ। पहिलो गाँस चबाएर धुलो पिठो नपारेसम्म दोस्रो गाँस मुखमा हाल्नु हुँदैन। यो कुरा पनि जान्न जरुरी छ। भोजनलाई तार्ने, भुट्ने, धेरै चिल्लो, धेरै नुनिलो, धेरै अमिलो, धेरै पिरो मन पराउँछन् अहिलेको मान्छेहरू। नगरौँ। योभन्दा पनि भोजनकै प्राकृतिक स्वादमा रमाउने गर्नुहोस्। विभिन्न खालका मरमसला हालेर हैन खाने बानी हुन्छ। सकेसम्म प्राकृतिक स्वादसँग जोडिने गर्नुहोस्। यो बहुत महत्त्वपूर्ण कुरा हो। भोजन एकाग्र भएर शान्त चित्तले गर्नुपर्छ। रातको समयमा जस्तो राति हामी शयनको सुरुभन्दा भनेको सुत्नुभन्दा 3 घन्टा अगाडि नै भोजन गरिसक्नुपर्छ।
खाना खाने कुप्लोको सुतिहाल्ने, घुप्लोको सुतिहाल्ने बानी हुन्छ। खाना खायो, चिसो हात लगायो, मोबाइल लगाएर यसो 15-20 मिनट चलायो, त्यहीँ निदाउने बानी हुन्छ। कम्तीमा पनि भोजन गरिसकेपछि 3 घन्टा ग्याप राख्नुपर्छ। सुत्ने र खानाको ग्याप हुनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, एकपटक लिएको भोजन र दोस्रो पटक लिने भोजनको बीचमा कम्तीमा 5 देखि 6 घन्टाको अन्तराल हुनु, ग्याप हुनु जरुरी हुन्छ। एकपल्ट भोजन गरिसकेपछि उत्तिखेरै फेरि कहिले पनि नखानुस्। कम्तीमा पनि 5 देखि 6 घन्टाको ग्याप राख्नु। जस्तो तपाईँले 10 बजे खाना खानुभयो भने 11, 12, 1, 2, 3, कम्तीमा पनि तपाईँले 3 देखि 4 बजेको मात्रै तपाईँले खानु राम्रो हुन्छ। त्योभन्दा अगाडि भोजन नगर्नुहोस्। अर्को कुरा, भोजन गर्दा चिन्तित हुनुहुन्छ तपाईँ, शोकाकुल हुनुहुन्छ, थकित हुनुभएको छ, एकदमै डराउनु भएको छ, हडबडाउनु भएको छ, यस्तो अवस्थामा पनि भोजन नगर्नुहोस्। पहिला आफू शान्त हुनुहोस् अनि मात्रै भोजन गर्नुहोस्। यस्तो अवस्थामा गरेको भोजनले कुनै अर्थ राख्दैन, यसले हाम्रो पेट भर्ने मात्रै हो। र अर्को कुरा, सुतेर उठ्ने बित्तिकै पनि भोजन गरिहाल्नु हुँदैन। भोजन सकेसम्म मौन भएर गर्दा राम्रो हुन्छ। र बोल्नै पर्यो भने भोजनसँग सम्बन्धित कुरा मात्रै गर्ने राम्रो। अहिले कस्तो बानी हुन्छ भने अरू बेला कहाँ भेट हुन्छ र भनेर त्यही खाना खाने बेलामा सारा घरका व्यवहारका वरका परका छिमेकीका वल्ला घरका पल्ला घरका सारा कुरा त्यही खाना खाने बेलामा हुन्छ। अनि एउटालाई एउटा कुरा चित्त बुझ्दैन, अर्कोलाई अर्को चित्त बुझ्दैन, त्यो भोजन विष समान हुन्छ। के खाएको के नखाएको, के स्वादिलो के बेस्वादिलो पत्तै हुँदैन। कैयन घरमा यस्तो भएको हुन्छ। त्यसकारण भोजन गर्ने बेलामा जहिले पनि मौन रहेर भोजन गर्नुपर्छ। र अर्को कुरा, बोल्नै पर्ने परिस्थिति आयो भने पनि थप्नुपर्ने हो, के गर्नु पर्यो, भोजनसँग सम्बन्धित कुरा मात्रै गर्ने। अर्को कुरा, भोजन गर्दा व्यापार, घर, परिवार, राजनीति, समाजका अन्य विषयका बारेमा बोल्न हुँदैन। मैले अघि भने नि, यो कुरालाई पनि विचार गर्नु पर्यो। बिहान ब्रेकफास्ट लिने बानी बसाल्नु। 9 बजे अफिस जान छ भनेर बिहान केही नखाएर बस्ने होइन, बिचमा ब्रेकफास्ट गर्नु राम्रो हुन्छ, हैन। 5 साढे 5 बजे उठ्ने, त्यसपछि आफ्नो नित्यकर्म सक्ने, नित्यकर्म सकिसकेपछि कालो चिया र थोरै के हुन्छ, रोटी हुन्छ, मकै हुन्छ, भटमास हुन्छ, के छ तपाईँको घरमा, के कुरा एभाइलेबल हुन्छ, त्यो चिज थोरै खाने अनि त्यसपछि आफ्नो समयमा खाने है। र अर्को कुरा, बिहान, दिउँसो र बेलुकाको खाना खाने निश्चित समय निर्धारण हुनुपर्छ। मैले सुरुमा पनि भनेको थिएँ, जुन समयमा तपाईँले आज खानुहुन्छ त्यही समयमा भोलि खाने बानी बसाल्नुहोस्। र बासी खानेकुराको प्रयोग स्वास्थ्यको लागि कदाचित राम्रो होइन भन्ने कुरा बुझ्नु पर्यो र बुझाउन पर्यो है। र आफूले बनाएको खाना खाने बानी बसाल्नु पर्यो सकेसम्म, र बनाएको 3 घन्टाभित्र खाइसक्नुपर्छ भन्ने कुरा पनि बुझ्नु। अहिले त हामीलाई सकेसम्म रेस्टुरेन्टमा गएर अर्काले पकाएको खाना पाए बहुत मजा आउँछ, जिब्रोको स्वादमा हामी बढी लोभिन्छौँ, होइन? सकेसम्म आफैले बनाएर खान पाए हुँदो भन्नेमा अभिरुचि बढाउनुहोस्, यो बहुत राम्रो कुरा हो। र पकाइसकेको खाना 3 घन्टाभित्र खाइसक्नुपर्छ। 3 घन्टाभन्दा पछाडि त्यो खाना खान नगर्नुहोस्, खान मिल्दैन। अर्को कुरा, बोतलबन्द, बिर्कोबन्द, बट्टाबन्द प्याकिङ गरेर बेचिएका जङ्क फुडहरूको सेवन नगर्नुहोस् र आफ्ना बालबच्चाहरूलाई पनि त्यस्ता फुडहरूप्रति नलोभ्याउनुहोस्। जङ्क फुड मुखको स्वादका लागि मात्र हो, यसमा क्यालोरी बाहेक खासै अन्य पौष्टिक तत्त्वहरू हुँदैनन्, भए पनि त्यसको अर्थ छैन। जङ्क फुडको प्रयोग नगरेकै राम्रो। जुन खाना हामीले खान्छौँ नि, हो यो खानामा जुठो भोजन पनि प्रयोग नगरौँ। जुठो भोजन पनि राम्रो होइन। घाँटीमा पीडा, पेटको गडबडी, पखाला चल्ने, पेट दुख्ने, यस्तो समयमा खाना नखानुहोस्। पेट दुख्या छ भनेर आउँछ घर परिवारको सदस्यले, तातो तातो खाना आइज अनि ठिक हुन्छ भन्ने बानी हुन्छ। यस्तो पेट दुखेको समयमा सकेसम्म आफ्ना मेसिनलाई आराम दिनु नै राम्रो हुन्छ। र पचाउन कठिन हुने गरिष्ठ भोजनहरूको सेवन सकेसम्म कम गर्नुहोस्। सकेसम्म त खाँदै नखाएको राम्रो हुन्छ। पचाउन जसलाई अब हाम्रो शरीरभित्र पुग्दा त्यो पचाउन जुन गाह्रो हुन्छ नि, त्यो चिजहरूको भोजन मुखबाट नगरेकै राम्रो हुन्छ। भोजन गर्दा पानी कहिले पनि नपिउनुहोस्। पानी भोजनको 30 मिनट अगाडि, भोजन गर्नुभन्दा आधा घन्टा अगाडि खाइसक्नुपर्छ र भोजन गरेको 1 घन्टासम्म पानी नपिएको राम्रो भनिन्छ। र हामी चाहिँ के गर्छौँ, पानीको अम्खोरा गिलास लियो होइन, जग लियो, बोतल लियो, के हुन्छ त्यो अगाडि राख्यो, 2 गाँस भात खायो अनि घाट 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 घाँटी बच्ने गरी बज्ने गरी हामी पानी खान्छौँ। यस्तो गर्नु हुँदैन। तिर्खा लाग्यो भने आधा घन्टा अगाडि नै खाइसक्ने कि खाना खाएको 1 घन्टा पछाडि। भोजन गर्ने घन्टालाई छोडेर 1-1 घन्टाको ग्यापमा पानी पिउने बानी बसाल्नुपर्छ। कोही मान्छेहरू कस्तो बानी हुन्छ भने फेरि उही खाना खाने बेलामा ठाडो घाँटी लाएर पानी खाने, अरू बेलामा पानी नपिउने बानी हुन्छ। यो पनि राम्रो होइन। कम्तीमा पनि 1-1 घन्टाको ग्यापमा पानी पिउने बानी बसाल्नुहोस्। र अर्को कुरा, सेतो चिनी, मैदा, पालिस गरेको भोजन, र फाइबर झिकेका अथवा हटाएका प्रशोधित खानेकुराहरू कहिले पनि नखानुहोस्, यसले फाइदा गर्दै गर्दैन। र खानामा सकेसम्म चिल्लोको मात्रा घटाउने अथवा कटौती गर्दै लैजाउँ। हाम्रो बानी के हुन्छ भने जति तेल हाल्यो, जति चिल्लो बनायो त्यति मिठो हुन्छ भन्ने हाम्रो बानी हुन्छ। यो बानीलाई कटौती गरौँ। अमिलो, पिरो र अत्यधिक मसलाको प्रयोग नगरौँ। स्वस्थ तरिकाले प्रयोग गरेका मसलाहरूको प्रयोगले हानि गर्दैन भन्ने तपाईँ चाहनुहुन्छ भने आफैले तयार गर्ने मसला बनाउनु पर्यो भने, अब मसला नहाली हुँदै हुँदैन भने पनि कमसेकम बजारमा तयारी अवस्थामा ल्याइएका अथवा बनाइएका मसलाहरूको सट्टा आफैले तयार गरेर विभिन्न चिजहरू बनाएर आफै तयार गर्नुहोस् पर्यो है। अर्को कुरा, चिया, कफी, बनभिटा, हर्लिक्स जस्ता पदार्थमा स्वास्थ्यका लागि राम्रो होइन, यो नबिर्सौँ। यस्ता चिजहरूलाई सकेसम्म कम गर्दै लैजाउँ। हाम्रा बालबच्चाहरूलाई पनि यी चिजहरू नदिउँ। Coca Cola, Pepsi Cola, Fanta, Mirinda, Dew, Sprite जस्ता कार्बोनेट जुन पेय पदार्थहरू पनि स्वास्थ्यका लागि अति नै हानिकारक छन्। यसर्थ यी पेयहरूको प्रयोग नगरौँ। हप्ताको एक दिन उपवास गर्ने बानी बसालौँ। उपवास बस्दा सकेसम्म पर्याप्त पानी पिएर बस्ने बानी बसालौँ। पानीमा मात्रै उपवास बस्न नसके मौसम अनुसारको फलफुलको रस पिउने बानी बसालौँ, तर हप्तामा एकपटक उपवास बस्ने बानी बसाल्नुहोस्। हप्तामा एकपटक व्रत बस्ने बानी बसाल्नुहोस्, हाम्रो स्वास्थ्यका लागि बहुत राम्रो। अर्को कुरा, खस्रो मोटो अन्नलाई खानामा समावेश गरौँ। कोदो, मकै, फापर, जुनेलो, जौ यस्ता चिजहरू खस्रा मोटा अन्नमा हामी यथेष्ट मात्रामा फाइबर प्राप्त गर्न सक्छौँ। यस्ता भोजनहरूलाई आफ्नो खानामा समावेश गर्ने बानी बसालौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। फलफुल तथा तरकारीको प्रयोग पनि यथेष्ट मात्रामा गर्ने गरौँ। खानामा हरियो सब्जी कहिल्यै पनि नटुटाउँ, थोरै भए पनि हरियो सब्जी सधैँभरि भइरहेको यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, फलफुल तथा तरकारीलाई सदैव खानुभन्दा अगाडि भनेको तपाईँले तरकारी किनेर ल्याउनु भयो, ल्याउने बित्तिकै पकाउन सुरु गर्ने होइन, त्यसलाई 20 मिनट जति नुन पानीमा डुबाएर, नुन पानीको घोलमा डुबाएर राख्ने अनि मात्रै प्रयोग गर्ने बानी बसाल्नुहोस्। फलफुल ल्याउनु भएको छ भने पनि तपाईँले नुन पानीमा 20 मिनट जति डुबाएर राख्नुहोस् अनि मात्रै प्रयोगमा ल्याउनुहोस्। यसरी नुन पानीमा डुबाएर राख्दा तपाईँले ल्याएको फलफुल तरकारीमा 95% तरकारीहरू जुन विषहरू निस्तेज हुन्छन्, विषहरू कम भएर जान्छन्, त्यहाँ प्रयोग भएको विषहरू घटेर जान्छ, यो जुन कम हानिकारक हुन्छ। अर्को कुरा, भोजन गर्दा टेलिभिजन हेर्ने, पत्रिका पढ्ने, रेडियो सुन्ने, फोनमा गफिने यस्ता क्रियाकलापहरू गर्न हुँदैन। यो बानीलाई पनि बदलौँ। भोजन गरिसक्ने बित्तिकै शारीरिक एवं मानसिक श्रम कहिल्यै पनि नगर्नुहोस् र भोजन पूर्व र पश्चात भावनालाई वशीभूत गरौँ। भोजन पूर्व र पश्चात रिसाउने, डराउने, चिन्तित हुने, लोभी हुने र मोहित हुने जस्ता कार्यहरूबाट टाढा रहनुपर्छ, गर्नु हुँदैन यो कुरा। अर्को कुरा, भोजन पश्चात तुरुन्तै चर्पी जाने बानी पनि राम्रो होइन। कति मान्छेहरूको बानी के हुन्छ भने खाना खाएर चिसै हात डाइरेक्ट चर्पी बस्ने बानी हुन्छ, यो बानी पनि राम्रो होइन। र अर्को कुरा, धेरै तातो र धेरै चिसो वस्तुको सेवन पनि राम्रो होइन, यो कुरामा पनि विचार गरौँ। हतार छ भने एकदमै तातो खाना पनि खाने होइन र भोक लागेको छ भने धेरै चिसो भोजन पनि खाने होइन, यो कुरा विचार गर्नुहोस्। अर्को कुरा, भोजन गर्दा केही पिउनु पर्यो भने तपाईँलाई अब जस्तो अघि मैले पानी नपिउनुहोस् भने नि, तपाईँलाई घाँटी लाग्यो, गल लाग्यो भन्छौँ नि हामी, होइन? पानी पिउनु पर्ने परिस्थिति भयो भने तपाईँले पानीको सट्टा तपाईँले दालको रस पिउन सक्नुहुन्छ, ताजा भेज सुप पिउन सक्नुहुन्छ अथवा मोही पिउन सक्नुहुन्छ, तर सादा पानी नपिउनुहोस्। अर्को कुरा, भोजन गरेको 3 घन्टासम्म यौन सम्पर्क गर्नु पनि हुँदैन। कम्तीमा पनि 3 घन्टाको ग्याप राख्नुपर्छ भोजन गरिसकेपछि है। र चिसो अमिलो हुन सक्ने खानेकुराहरू पनि राति खान हुँदैन। चिसो अमिलो चिजहरू रातिमा सकेसम्म टाढा राख्नु राम्रो हुन्छ। अर्को कुरा, रातमा सलाद खानु पनि राम्रो होइन। रातिमा होइन सलाद, घाम सधैँ खाने हो सलाद भन्ने कुरा, यो पनि विचार गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, मलमूत्र त्याग गरेको 10 मिनटसम्म केही पनि नखानुस्। खाना खान बोलायो भने पहिला चर्पी छिर्ने अनि आएर खाना खाने बानी हुन्छ, यो पनि राम्रो होइन। कम्तीमा पनि 10 मिनट अगाडि र 10 मिनट पछाडिको ग्याप राख्ने बानी बसाल्नुहोस् है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, कडा परिश्रम गरेको समयमा पसिना खलखली बगिरहेको अवस्थामा शरीर एकदम शिथिल नभएसम्म कुनै पनि खाद्य एवं पेय पदार्थहरूको सेवन नगरेको राम्रो। एकदमै थाकेको बेलामा पनि धेरै पसिना भएको बेलामा पनि भोजन गरेको राम्रो होइन है। खाना खाएपछि कहिले पनि स्नान गर्न हुँदैन, अर्को कुरा। र स्नान गरेको 30 मिनटपछि खाना खानु राम्रो मानिन्छ, ध्यान दिनुहोस् है। त्यसै गरी अर्को कुरा, धेरै तातो र धेरै चिसो खाना खाँदा हाम्रो पाचन क्रियामा हानि पुग्छ, हानिकारक प्रभावहरू हुने भएकाले यस्तो बानी पनि त्याग्न जरुरी छ। र कडा परिश्रम गरेर आएपछि तुरुन्तै पानी नपिउनुहोस्। एकदम मेहनत गरेको अवस्थामा हैन तुरुन्त आउने बित्तिकै पानी पिउनु होइन, एकछिन विश्रान्ति लिने, आराम लिने, अनि त्यसपछि मात्रै पानी पिउने बानी बसाल्नुपर्छ। यी भोजनका 50 नियमहरू आज मैले बताएको छु, 50वटा नियम मैले बताएको छु। यी 50वटा नियमलाई आफ्नो भोजनमा परिपालनाका साथ प्रयुक्त गर्नुभयो भने तपाईँ निरोगी पनि हुनुहुन्छ। स्वस्थ जीवन भनेको पहिलो कमाइ हो। तपाईसँग धन नभए पनि तपाईको स्वस्थ शरीर छ भने तपाईँले धन कमाउन सक्नुहुन्छ। तर तपाईको शरीर स्वस्थ छैन, धन छ भने त्यही शरीरलाई खर्चँदा खर्चँदै तपाईको धन सकिन सक्छ। त्यस कारणले विचार गरौँ, स्वास्थ्य नै पहिलो कुरा हो, स्वास्थ्य नै धन हो। यी कुरालाई मध्यनजर गर्दै यो भिडियोलाई तपाईले सकारात्मक रूपमा लिनुहुनेछ र आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर हेर्नुहुनेछ भन्ने अपेक्षासँगै यो भिडियोलाई त्यही बिट मार्ने अनुमति माग्छु। जय होस्।